सरकारी काम कहिले जाला घाम, जहिले यसै भन्छन्। थाहा छैन है तिमलाई भने सबै थाहा छ भन्छन्। के गर्दैछौ भन्यो भने डिठा साबु भन्छन्। खरदर भने रिसाउँछन्, डिठा भन्नुपर्छ। जेमा पनि जान्ने सुन्ने टोप लिनुपर्छ। जहिले पनि आफ्नै होस् भन्छन् ल भै ल। नमस्ते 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 डिठा साब।
आफ्नो त फेरि हाँसै मिठो उठेको।
अहिले मारिदिन्छु अनि।
राधे राधे गोविन्द श्री कृष्ण राधे। ए हजुर, केही त बोली बक्सोस् न। हजुरको आवाज सुन्नलाई म बिहानदेखि कुरेको कुरै छु हजुर।
के गर्न काल भेट्टाउनु, मर्न सक्नु भएन उही। अब म पनि तिमी कहिले बक्लाउ अनि म बकाउला भनेर कुरेर बसेको, यतिखेर आएर बोल्यौ अनि मेरो पालो बल्ल आयो। हेर्नु त यहाँ। हेर्नु राजे बाजे, खासमा चाहिँ कुरो के छ भनेदेखि तपाईँसँग मेरो एउटा जरुरी काम पर्यो हेर्नुहोस्।
भनी बक्सेन हजुर, के कति काम गर्नु पर्यो, हजुरको सेवामा म हाजिर छु।
ठिक हो ठिक हो।
कुरो बाहिर नजाओस्, अहिले हाम्रो वडा अध्यक्षलाई दिन दशाले घेरिरहेको छ, स्वस्ति शान्ति गरिदिनु पर्यो।
के गरेर काल भेट्याउनु, मर्न सकिनँ सुई। मलाई स्वास्थ्य शान्ति गर्ने मेरो दिन दशा बिग्रिया हो, गाउँको दुई तिनजनाको पो बिग्रिया हो। धेरै यसरी ख्याम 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 बिच कुरा काटेर नभए तेरै स्वास्थ्य शान्ति गरिदिउँ न। होइन त राजे बाजे?
कामको कुरो गरौँ न, कामको कुरो। कुरो त कामैको गर्दा ठिक हुन्छ नि।
खासमा कुरो चाहिँ के पर्यो भनेदेखि नि राजे बा, तपाईँसँग बुद्धि दिमाग अलिक धेरै रहेछ, मसँग यतिखेर ठ्याक्क कम भयो क्या। तपाईँको बुद्धि दिमाग अलिकति मलाई सापट दिएर यसो चाहिँ कुरो मिलाउनु पर्यो भने के।
राम्रो कामको लागि त म मेरो टाउको गिदी सबै खर्च गरिदिन्छु। समस्या के हो त्यो बताइदिइहाल्नु पर्यो। राधे राधे।
अब अरूका लागि नराम्रो भए पनि त्यो चाहिँ मेरो लागि चाहिँ अति धेरै राम्रो छ हेर्नुहोस् राजेबा। त्यो फुटुङ्गा बुढी मनमैजु आएर मलाई भन्नु नभन्नु थाहा छैन भनेर कुटपिट गरिसकेपछि मैले त्यसै छोड्न मिल्छ त? अब आफै गएर भूतलाई दिउ, वडाको वरिष्ठ मान्छे पर्यो, त्यही भएर तपाईँको हल्का फुल्का सपोर्ट साथ चाहियो भनेर हजुरले खबर गरे कि त्यसलाई ठिक पार्नु पर्यो हजुर।
कुरो बाहिर नजाओस्, यसो गरौँ न, बलिया बलिया दुई चारजना केटी गुन्डा ल्याउँ अनि कुटाउँ न, अनि थाहा पाउँछ त्यसले।
मान्छेलाई कुटपिट गरेर बदला लिने मान्छे होमा, दिमाग खर्च गरेर बदला लिने मान्छे होमा। यत्रो दिनसम्म मेरो सङ्गत गरेर के सिकेछ तैँले?
त्यसो भए हजुरलाई मेरो सल्लाहको आवश्यक छैन। राजनीति गरेर दिमाग खर्च गर्ने हजुरहरू नै हो। अब हजुर नै खर्च गर्नुहोस्।
ल भइगयो, यो दिमाग पनि तपाईँले खर्च गर्नु परेन, मै खर्च गरौँला। तपाईँले चाहिँ अलिकति टाइम समय खर्च गरेर मैले जे भन्छु त्यही मानिनु पर्यो, मैले जस्तो गर्छु त्यस्तो चाहिँ गर्नु भएन, हुन्छ?
भनिबक्सेन, हजुरको लागि त म गिदी आन्द्राभुँडी कान नाक के के चाहिन्छ त्यही त्यही दिन्छु नि। अहिलेलाई चाहिँ के गर्नु पर्यो मैले हजुर?
अरे शिव, यो तपाईँको गिजी आना भुँडी लिएर के गर्नु मैले? बेच्नु मिल्दैन यहाँ। त्यो मनमाइजूलाई ठिक पार्नु पर्यो के मलाई।
भइहाल्छ नि हजुर, हजुरको लागि यति गर्न सक्दिनँ त म।
तर कुरो चाहिँ बाहिर नजाओस् नि।
ठिक हो ठिक हो।
मलाई यो जिन्दगीले चोट दियो गने गनी कता अर्केको फेरि यो ठेसका भयो गने। ए मुनमैजो, मुनमैजो, यहाँ बाहिर आऊ न, कस्तो गरम भइसक्यो, छिटो आऊ भनेको।
का मेरो बुढाले नि आज त पानी ल्याएको रहेछ बा।
यो समात ल
होइन, के को भुच्चे रहेछ भनेको। ओहो, मेरो लागि पनि यत्रो सहयोग गरेको,
ल, अब आफ्नो आफ्नो बुढीलाई माया गरेको नि सहयोग हुन्छ। कति धेरै माया गर्छु म तिमीलाई, तिमीलाई पो थाहा छैन त
त्यस्तो माया गर्छु तिमीले मलाई।
कति माया गर्छु। त्यहाँ बसेर कुरा गर्ने ल आऊ। कस्तो गाह्रो हुने रहेछ बाबा यो घरको काम गर्नलाई।
भन त, बिहान उठेकोदेखि सबै काम गरिरहेछ, हुँदा हुँदा त्यति ताराको पनेरादेखि पानी ल्याएको हेर त। होइन, आज घाम पूर्वबाट उदायो कि पश्चिमबाट थाहा नै भएन भने।
घाम त सधैँ पूर्वैबाट उदाउँछ नि मनमैजु। मेरो बुद्धि चाहिँ पश्चिमबाट उदाएको रहेछ। बल्ल बिहान उठेपछि पो मेरो बुद्धि फिरेर आयो। मनमैजु, जसले मलाई आफ्नो मुटुभन्दा धेरै माया गर्यो त्यसैको मन दुखाएछु है मैले।
दुखाउन त कति दुखायो कति दुखायो नि, तर तिमीले गरेको यो मायाले सबै दुःख बिर्साइदियो हेर। फुतुङ, अब तिमी मलाई सधैँ यस्तै माया गरिराख है।
यति मात्रै माया गर्छु त म, कति गर्छु कति गर्छु तिमीले धान्नै सक्दैन। तर तिमीले पनि मलाई शङ्का नगर न, विश्वास गर नि त।
शङ्का नगर्नलाई त पहिला विश्वास हुने काम गर न, सधैँ शङ्का लाग्ने काम मात्रै गरेर हिँड्छ अनि विश्वासको लागि त ज्यानै दिन्छु नि।
तिमीले त मलाई जिउँदो ज्यानै दिएको छ नि, त्योभन्दा बढी मलाई अरू के चाहियो?
अहिले त जिउँदो ज्यान दिइरहेको छु, विश्वासघात चाहिँ गर्यो भने मरेको ज्यान दिन्छु भनेको।
तिम्रो मरेको ज्यान लिएर मैले के गर्नु? तिमी खसी कुखुरा हो र मासु बनाएर बेच्नलाई? मलाई त तिमी जिउँदो नै चाहिन्छ।
चाहिन्छ भन्यो भने व्यवहार पनि त्यस्तै गर्नु पर्यो नि, अनि पो पाइन्छ।
अब त्यस्तै व्यवहार चाहिन्छ भनेदेखि त्यो व्यवहार पनि पाइन्छ।
त्यसो भए मैले के चाहिँ गर्नु पर्यो त?
अब अहिले के गर्ने त? अब एकछिन दुईजना नाचौँ।
नचाउँ भने नाचौँ।
ल छन्टा नप्ला एक घन्टा घर छन्टा नप्ला एक घन्टा।
या बुढा, तिमीले मुखले गाएको गीतमा त त्यति नाच्दा मजै आएन, त्यो क्यासकेटमा नाच्न पाएको भए कस्तो मजा आउँथ्यो।
का तिमी क्यासेटमा नाच्ने? पख एकछिन वडाध्यक्षको गएर क्यासेटलाई म शपथ मागेर ल्याउँछु अनि मजाले नाच्ने। ल
ए होइन होइन, ए फुटुङलाल फेरि त्यही वडा अध्यक्षकोमा गइहाल्यो, त्यसकोमा गयो कि मन भट्ट भट्ट पोल्न थाल्छ, नजाऊ त्यसकोमा।
राधे राधे गोविन्द श्री कृष्ण राधे। नानी तँलाई कुरा गरौँ कि भनेर आएको, टाइम के छ कुनी?
ठिकै छ, कुरा गर्ने भए बस्नु नि त, ल बसेरै गरौँ, बस्नु।
कहाँ गएर आएको यतिखेर?
कहाँ जानु, खेतमा काम गरेर आएको नि,
ल छिटो गएर त्यहाँ ग्यास लिएर हेर त, फेरि हेर्छ खाना खान्छ त। के भएको यहाँ? ए छिटो ले
ल्याउँदैछु।
ले त मिलिक्कै
ल के गर्नु पर्यो?
क्यासकेट लगाएपछि के गर्छन्? बजाउनु पर्यो, खुर्को बजा त बजाउनु।
बजाउने? के गरे भने यो के गरे?
नाचा देखिनस् के यो आँखा फुट्नेलाई?
नाचे त देखि, तर यसरी नाच्छन् कोही?
रिस उठेर बाउ गोपे साह्रै टेन्सन चिन्ता परेर यहाँ रिस उठेर नाचे के अन्त अब तँलाई पिट्न भएन।
ल रिस उठेर नि मान्छे नाच, रिस उठेर नाच्ने हो त, खुसी भएको बेलामा पो नाच्ने त।
हेर बाउ गोपे के गरेर यो रिस शान्त पार्ने होला त?
हजुर
खै
के गर्नु पर्यो र?
आयो एउटा भट्टीको आइडिया आयो बुझिस्। त्यो पल्लो गाउँको भिना छोरी चिन्छ नि त आरती भन्ने हो, त्यसलाई लिएर आएछ।
चिन्छु चिन्छु।
त्यसलाई लिएर आएपछि मेरो सबै रिस यहाँ साइलेन्स हुन्छ ल।
हो र?
हो त्यो जान लिएर आयो, जा जा जान।
ल भयो ल
ए बाउ ए हुन्छ, त्यसलाई लिएर आएर यो मेरो घरमा ल्याउने होइन, त्यहाँ बाटैमा राखेर चाहिँ फुटुङ्गे त्यहाँ बाटा हिँड्ने बाटा राखेर चाहिँ फुटुङ्गे आउँछ, फुटुङ्गेलाई यस्तो यस्तो गर्ने भने तैँले सिका तँलाई आउँछ नि, सिकाएपछि सबै कुरो ठिक हुन्छ। ल जा त भाउ गइहाल, अहिले अहिले तुरुन्तै गर है।
ल ल, म त्यति काम त गरिहाल्छु नि।
तँलाई भने मैज्यू हेर अब देखाउँछु बाउको बे केटी भनेपछि कति हुरुक्कै हुन्छ। आज देखाउँछु म त्यसका बाउका नरम, त्यहाँ हेर्दै जान।
के भयो तर्सिएको तपाईँ? के भयो तपाईँलाई?
तर्स्या हो कि जस्तो भयो, बोल्दिनँ म तँसित, जाऊ त।
अरे शिव, यता हेर्नुहोस् न, किन रिसाउनु भएको? कस्तो हेर्नु तपाईँलाई देखेर त मलाई के भएको के भएको। राति सुतेर निदाएको बेलामा सपनामा तपाईँ टुप्लोको आउँछ हेर्नुहोस् त। यो हुन आँटेको चाहिँ के?
खै के हो के हो, म पनि राति तँलाई देख्छु के भएर सुत्छु, यता छामे भित्र उता छामे रित्तो, निन्द्रै पर्दैन।
यो जाडो महिनामा सिरकले मात्रै ठान्डो रहन्छ नि वराक्षीज्यू, के गर्नु?
जान्दैन बाबु जान्दैन, त्यही जान्नलाई सुन्न कुरो, त्यहाँ आजकल यसो आउँदै जाँदै आउँदै जाँदै गर्छस् है, कता कता यो मनमा त तँ मेरो आफ्नै मान्छे हो कि जस्तो पो लागिसक्यो। ए भन, के गरेर काल भेटाउनु, मर्न सकिनँ उही। अब फ्याट्टै आँटौँ, आफ्नो इमान इज्जत पनि छ, त्यसमा बस्नु पर्यो। यताउति दायाँ बायाँ गर्न पनि भएन, यताउति मान्छेलाई सिकाउनु पर्ने मान्छे। तर यो मनले चाहिँ एक्लाले एक्लीको कुरा बुझ्छ भन्थ्यो, तर यो एक्लीले दुक्लाको मनको कुरो पो बुझ्यो। के भएको यो?
यसैलाई त भन्छ नि माया प्रेम। सुन्नुहोस्, अब तपाईँले मलाई अरूको अगाडि देख्दा चाहिँ ए को को जस्तो गरे भयो। अब यहाँ दायाँ बायाँ मान्छे नभएको बेलामा चाहिँ यसै गरी आफ्नो ठान्नुहोस् न, म तपाईँलाई माया गरिरहन्छु नि वराक्षीजी हो।
ठिक हो ठिक हो, खुसीले त म त फ्यान्टै पो हुन आँटेँ, फुटुङ्गी के गर्ने हो?
कस्तो हेर्नुहोस् न, हवाईजहाज पनि यही बेला आइरहेको छ। अब गर्न त के गर्नु, अब मलाई एउटा समस्या परेर आएको, सहयोग गर्नुहुन्छ?
भन्न, त्यति जाऊ भने मलाई तैँले यसरी भिख माग्नु पर्छ त भन।
त्यो मुनमैजू रिसायो क्या मसित, अब देखाउनलाई भयो नि त्यसलाई खुसी पार्नु पर्यो।
पर्यो पर्यो पर्यो, गाउँलेले समाजले के भन्छ
पऱ्यो परेन भन्छ, शङ्का गर्न थालिसकेको तपाईँको र मेरो सम्बन्धको।
त्यसरी शङ्का गर्न दिनुहुन्छ? शङ्काले चाहिँ लङ्का चढाउँछ भन।
हो त्यही भएर हिरो हिरोइन नाचे जस्तो नाच्नु पर्यो भन्यो। अब रिसाइराख्न दिन पनि त भएन नि।
भएन भएन भएन,
आजलाई मलाई त्यो क्यासकेट सापट दिनुहुन्छ कि भनेर माग्न पो आएको म त।
हेर त त्यहाँ कसरी सोध्छ। तैँले यो क्यासकेट लानलाई नि मलाई मागिरहनु पर्छ त? के गरेर काल भेटाउनु, मर्न सकिनँ सुई।
परेन,
लौ ल ल लैजा नफुटाइकन ले है बाबु, मेरो बाबुबाजेले को सम्पत्ति भने जस्तै हो मेरो प्राण।
यो फुट्न बाँकी कहाँ छ र नफुटाइ ल्याउनु। ठिक छ तर ल एकदमै मुरी मुरी धन्यवाद है।
जतन गर भने के बाबु,
अब तपाईँको यो गुण कस्तो भने बिर्सनै सक्दिनँ यसको बदलामा।
बिर्सन पनि हुँदैन बाबु।
कस्तो अरे मेरो वडा अध्यक्ष कस्तो माया लाग्छ भने नि, कोही पनि छैन। I love you है,
अब त्यो भनेपछि के भन्नु पर्ने हो, मलाई आउँदैन।
सेम टु you भनिदिनु नि त।
त्यही हो त्यही हो। मरेस् त्यसलाई फुटुङ्गे। I love you, यति तँले I love you देखाउँछु अब I love you.
Radhe Radhe Govind Shri Krishna Radhe. कति राम्रो हस्तरेखा नानीको, कसैलाई नराम्रो नगर्ने, जो जो आश गरेर आउँछ त्यसलाई निराशा त अहिलेसम्म जीवनमा गरेकी रहेन रहेछौ नि त। यहाँ रेखाले भन्दैछ। अनि नानीको पतिदेवले चाहिँ नानीलाई खासै माया गरे जस्तो देखिन्न, तर नानी त उल्कै माया गर्दो रहेछौ, मरिहत्ते नै गर्दै रहेछौ त। मैले भने होइन, रेखामा त्यस्तै छ।
ठ्याक्कै मिल्यो बाजे, ठ्याक्कै मिल्यो। कस्तो मिलाएर भन्नुभएको तपाईँले, जस्तो तपाईँले भनेको त्यस्तै भएको छ मेरो जिन्दगीमा। हेर्नु त, अब हेर्नु न, अर्काको दुःख हेर्दा हेर्दै आफ्नै जिन्दगीमा दुःख लाग्न थालिसक्यो भनेको।
एक बारको चोला भनेको हाँसी खुसी बिताउनु पर्छ। जसले तिमीलाई दुःख दिन्छ नि नानी, त्यसलाई त चटक्क छोड्नु पर्छ। अब नानीले सुनेकै होला नि, रोग भनेको पाल्ने होइन, फाल्नु पर्छ।
अब सबैभन्दा बढी दुःख त आफ्नै बुढा त्यो फुटुङलालले दिएको छ नि, तर के गर्नु, छोड्नै मिल्दैन। मेरो भाग्यमा त सुख भन्ने चिजै लेखेको छैन जस्तो लाग्छ। हेर्नु त राधे बाजे,
भाग्यको रेखामा चाहिँ नानीलाई सुखै सुख मात्र लेखेको देखिन्छ, तर यो सम्बन्धले गर्दा नानीलाई साह्रै दुःख भइरहेको छ। अब यो दुःख हटाउनलाई नानीले आफ्नो व्यवहारलाई परिवर्तन गर्नु पर्यो। त्यति गर्यो भने नानीलाई सुखै सुख हुन्छ। मैले भने होइन, यहाँ रेखामै त्यस्तै लेखिरहेको छ।
व्यवहारमा परिवर्तन कसरी गर्नु? म मेरो बुढा फुटुङलाललाई विश्वासघात गर्नै सक्दिनँ। उसलाई विश्वासघात नगरिकन उसको माया कसरी पाउँछ? केही उपाय छ भने भनिदिनु पर्यो बाजे।
राधे राधे, उपाय त छ नि नानु, तर उपाय भन्नुभन्दा अगाडि मेरो दुई तिनवटा शर्त छ, त्यो मान्छौ त?
मेरो बुढा फुटुङलालले मलाई माया गर्छ भने जस्तो शर्त पनि मान्छु। ल,
त्यसो भए पहिलो शर्त सुन। पहिलो शर्तमा चाहिँ नानीले आजैदेखि फुटुङलाललाई मनमा माया भए पनि व्यवहारमा देखाउनु भएन।
ल त्यो शर्त मान्यो बाजे।
अनि अर्को उपाय चाहिँ नानु के छ भनेदेखि आजैबाट नानीले जब फुटुङलालले मलाई भोक लाग्यो भन्छ नि, मलाई भोक लागेको छैन भन्दै फन्केर हिँड्नु पर्यो।
त्यो पनि मान्यो बाजे। ल
अनि अन्तिम शर्त चाहिँ के भने नि नानु, आजैदेखिबाट नानीले फुटुङलालले यता आऊ भन्दाखेरि आउँदिन भनेर मुन्टो बटारेर हिँड्ने गर्नु पर्यो। त्यति गर्यो भने फुटुङलालको मनमा तिमीप्रति माया पलाउन थाल्छ।
ल त्यसो भए पनि यो सबै शर्त आजदेखि सुरु गर्छु बाजे। ल म
नानी, यहाँ रेखाले त तिमीलाई बेला बेलामा झस्को हान्ने सोला रोप्ने गर्छ अरे भनेर देखाउँछ हो त?
हो नि बाजे, ठ्याक्कै होला, कस्तो मिलाउनु भएको बाजेले।
ल म फुकिदिन्छु नि नानी, भइहाल्छ नि नानी।
फुकेर बिस्नुहुन्छ यहाँनिर बाजे, यहाँनिर।
यहाँनिर
म डोलो हुने बाँधिदिनु पर्यो है बाजे।
यहाँ नानी ल।
दुखिरहेको थियो, यति बेसो भयो भने चाहिँ बाजेको गुण कहिले बिर्सिन्न म।
वाह असत्य के गरेको यो? अर्काको बुढीलाई अँगालो मारेर बस्ने त?
राधे राधे, ए बाबु ए बाबु ए बाबु ए बाबु
बाजेलाई लाठी हान्नु भनेको पापको भारी बोकेर के गरेको तिमीले?
के को पापको भारी, के को बुझ्नु सुन्नु? के बस्नु तिमी? टट्टन छारोसित के गरेको? अँगालो मारेर बस्ने म नभएको बेला मलाई विश्वासघात गर्ने?
अँगालो मारेको खोइ गरेको विश्वासघात? यहाँनिर ढाड दुखेको छ, फुकिदिन्छु भनेर फुक्न लागेको थियो। सुन्नु सुन्नु।
अब फुक्ने बेला यसरी अँगालो मारेर बसेपछि के भयो त? मैले हेर्दाखेरि अँगालो मारेको देखेन, फुकेको भए मन्त्र परे सुन्दैन मैले। टटन छारो दिक्क लाग्छ, कति धोका दिन सकेको होला भाइ।
ल ल नरिसाउन त, सरी ल सरी।
के को सरी? उहाँ कहाँ कराइरहेको छ? पराल हाल जाऊ। का कुटा कोटमा पराल हाल भनेको त फन्केर भित्र पो जान्छ त बा।
नमस्ते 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 डिठासा। नमस्ते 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 डिठासा।
यसलाई अझ म के बाजे के बाजे
बाजे पहिला मैले दोष दिनु, हजुरलाई टक्क दुध दिनुभयो मलाई होइन?
अहिले म
यहाँबाट दुध भनेर सट्ट पुगाएर लानुभयो, मैले लगेँ डेरीमा लाँदा डेरीवाला दाइले के भन्नुभयो, टक्क लानुभयो सर्ट होइन पानी, अनि यो दुध मलाई चाहिँदैन भन्नुभयो। अनि मैले लिएर सर बोकेर आएर बाटोमा फ्याँकिदिएँ। अब तपाईँ मैले त्यसको रिस बोकेर हुन्छ?
कति जान्यो त्यो दुध बाक्लो थियो कि पातलो थियो कि पानी थियो सबै मलाई थाहा छ। मैले तँलाई त्यो क्यान पठाउँदा ठुलो जस्तो दुध थियो, तँलाई डेरीवालाले फिर्ता पठाएछ। त्यो फिर्ता पठाएको दुध मलाई ल्याएर दिने कि बाटालाई दिने? त खुर्को मेरो दुधको पैसा दिन्छ दिँदैनस्? ल भन, दुधको पैसा दिन्छ दिँदैनस्?
मैले कहाँबाट दिने?
यसलाई अझ म यहीँ अझ ठहरे बनाइदिन्छु। मलाई कति रिस उठ्यो हेर्न, मलाई रिस उठ्यो, म अझलाई
तिमीहरू दुइटा किन हात हाल हाल? वडा अध्यक्षको घर यहीँ पल्लोपट्टि छ, तिमीहरू यहीँ गाउँमा द्वन्द्व लडाकु गर्ने के गरेर काल भेटाउनु? मर्न सकेनस् है, तँलाई हाँस्य मणि उसलाई हानेरै छोडिदिन्छु। आफ्नो छोरा जस्तो मान्छेलाई सम्झाइ बुझाइ छानका राख्ने कि लाठी लिएर पिट्न आउने?
छोरो जस्तो।
अनि तँलाई उडाउनु ठेलो के भएको तँलाई? आफ्नो बा जस्तो मान्छेलाई आदर सत्कार गर्ने कि उल्टा हात हालेर मुख मुखै ल्याएर कुरा, हात हालेर कुरा गर्ने हो उसले?
ल बाजेको नियतै खराब छ, अब डेरीवाला फिर्ता पठाएर म के गरौँ?
डेरीवालाले दुध फिर्ता पठाएको भए त्यो दुध मलाई चाहियो के हो? यही कुरो भने हो यसलाई मैले।
पानी हालेर दुध बेच्ने हुन्छ जनतालाई, त्यही पनि पानी हालिसकेका दुध फेरि टमाटर फिर्ता किन ल्याउनु पर्यो?
जसरी तिमी राजनीति गर्न जान्दछौ नि दन्ते, त्यसै गरी चाहिँ त्यो पानी मिसिएको दुधलाई प्योर बनाउनु कसरी पर्छ भन्ने कुरो थाहा छ मलाई।
ठिक हो ठिक हो। ए हाँडीगप्टे, यसको दुध खोइ के त्यसो भए?
ल डेरीवाला दुध काम छैन, ल पोखिदियो भन्यो पोखिदियो होइन?
डेरीवालाले दुध फिर्ता पठाएछ त सुरुक्क म कहाँ ल्याउनु पर्छ पर्दैन। आजकलको जमानामा त्यो इमान जमान भन्ने कुरा पटक्कै छैन कि अहिले केटाहरूमा।
ठिक हो ठिक हो। हेर बाबु हाँस्यमणि, यसरी त टेन्सन चिन्ता लिएर त रुनै पर्दैन। तेरो दुधको पैसा म ठ्याक्क अहिलेको अहिले यहीँ तिर्दिन्छु, तर तैँले मैले भने एउटा काम मान्नुपर्छ, मान्छेस्?
मान्छु, ल भन्नुहोस् के मान्छु?
ल तेरा कान यताले त त्यो मनमाइजू कहाँ गएर त्यसलाई पट्याएर मनमाइजूलाई यहाँ लिएर आइज। त्यति गरिस् भने 1000को नोट पाएको उसले।
कति जाने 1000।
अनि
अब म अहिले त्यो पैसा कमाउँछु, म हिँड्नु त्यो काम गर्छु, म गर्छु ल है, म गर्छु।
ए बाबु यता ल 2000 झिक्छ।
ल 2000 के गर्ने मैले?
त्यो भएर काल भेटाउनु मर्न सकिनस् है। अहिले म यहाँ ठ्याक्क नआइपुग्या भएदेखि त्यो हाँस्यमणिले दुधको पैसा चाहिँ भएर 5000 तँलाई छेराउँथ्यो कि छेराउँदैन थियो? म आएको भएर 2,000 नै मनीलाई दिनु पर्यो, 1000 मेरो कामको ट्याक्स। अनि ल त पनि जा, अरू केही टेन्सन चिन्ता पऱ्यो भने 5000 बोकेर आइज, फैसला म ठाउँको ठाउँ गरिदिन्छु। ल जा, हस् ल म पनि गएँ।
ओइ कता बाजे तँ भागेर कता? मेरो आज बिहे गर्ने भनेको होइन, मलाई खुरुक्क आज बिहे गर्नलाई लु केटी हेर्ने हिँड्दा
राधे राधे, कता आउनु यो बाबु, कति हतार गरेको, त्यहीँ परसम्म जान लाग्यो के?
कहिले यता कहिले उता कहिले पारा कहिले वर, तेरो दाजुभाइले मिलेर मलाई ठग्नु खोजेको।
कहाँ ठग्न खोज्नु, ठग्न त तिमीले दिएकै छैनौ नि। अनि खालि बिहे गराइदेऊ काम गराइदेऊ भनेर मात्रै हुन्छ, काम गर्नलाई मुड आउनु पर्यो।
तेरो मुड आउनुलाई के गर्नु पर्यो बाजे? लु भन् त, म गर्छु। लु भन्, लु भन्,
मुड आउनलाई अलि यता छोड न, कति
लु भन् त, लु भन्, लु त भाग्ने छैन नि।
मुड आउनलाई बाबुले चाहिँ मलाई दान दक्षिणा गर्नु पर्यो नि।
ठ्याक तेरिका बाजे, पहिले भन्नु पर्दैन कति दान दक्षिणा गर्नु पर्यो, म गरिहाल्छु नि। तर मलाई फरक चाहिँ पर्नु हुँदैन, फेरि फरक पऱ्यो भने त छोड्दैन है।
फेरि खालि रिस मात्रै उठ्छ क्या तिमीलाई बाबु। अब दान दक्षिणा चाहिँ कति गर्नु पर्यो भने नि बाबु, अब मेरो भाइलाई 2500 दिएछौ, उमेरको हिसाबले पढाइ कुढाइको हिसाबले पनि म त ठुलै हो, त्यस्तै गोडा 5000 देऊ न,
हेत्तेरिका बाजे, केटी मात्रै मिलाउनु पर्यो तर कन्फर्म आजै बिहे गर्नुपर्छ है, फरक पर्नु पर्दैन। म लु 5000 1 रुपियाँ पनि दिन्छु लु।
5000 देऊ न, अहिले मिलाउँछु नि।
ल।
ए त्यो मेरो खेतमा को हो? ले आफ्ना गाई बस्तु यहाँ ड्वा ड्वा गरेर कराउन लाग्छ। मेरो खेतमा कुन चाहिँ त्यो घाँस काट्ने आएर म त्यो डोको नाम्लो जम्मै फालिदिउँ कि क्या हो? होइन पो रहेछ, त्यो मलको थुप्रो पो रहेछ। आँखा पनि के भएको हुन् मेरा।
के गरेर गाई बचाउने मर्न सकेन हौ है। अब बुढो भयो बाजे, यी आँखा तिम्रा खुम्राले खाए के छ?
तिम्रो चाहिँ साँच्चै होला नि, तिम्रो चाहिँ तिमीले चाहिँ लगाएर जस्तो अर्कालाई बडा ठुल्ठुलो कुरा गर्दै रहेछ।
हेर न त्यहाँ कस्तो उतारेर बुढा सिराले फुस्किँदैन अहिले। यहाँ आउनुहोस्, बसेर कुरा गर्नु, यहाँ आउनुहोस् बसौँ।
के बसेर कुरा गर्नु? ल भन्नुहोस् के भन्नु छ?
अब बाहुन जस्तो मान्छे चिठी सराज गर्नलाई उहाँ जजमानलाई रिझाएर खानुपर्ने मान्छेले यसरी सत्तो सराप गरेर हुन्छ त्यो भने बाजे।
है तिमी गाउँकी ओडा लाग्छ भयो कि मान्छे आफूले फरी फुस्किने गरी बोल्छौ, परे भने दुईटैबाट बोल्छौ तिमी।
ठिक हो ठिक हो।
अनि यस्तो ओडा लाग्छ भएपछि गाउँको विकास गर्नु पर्दैन, साथै यसरी हिँडेर हुन्छ?
अब मैले के चाहिँ विकास गर्न बाँकी रहे बाउ? अब बाटो ल्याउनु पर्यो, घर घरैमा पुर्याइरहेछु। अब पानी छैन भन्यो, घर घरमै एक एउटा झारो चाहिँ फ्याट गरिदिरहेछु। अब लोड सेडिङ हुन्छ भनेर तिमीहरूले सोच्नै पर्दैन, त्यसको व्यवस्था मैले गरिसकेको छु। अब के गर्नु पर्यो मैले त्योभन्दा अरू
त्यो त सबैको लागि भयो। अब हामी जस्तो उमेर पाकेका यी बुढा पाकाको लागि तिमीले केही सोचेकी छौ?
किन सोचे छैन? अब तिमीहरू जस्तो बुढापाकाको लागि आवश्यक पर्छ भनेर तल खोला घाट बनाइन मैले, के चाहियो त्योभन्दा अरू?
बनायो त्यो घाट मलाई मात्रै हो र तिम्रो पनि त बेला भएको छ नि, तिमीलाई पनि त चाहिएला नि।
खोला खोला कसरी कराएको होला यहाँ सुन न बाजे, म यताउति गरेर मिलाउँदैछु के सुबिस्ता गाउँमा ल्याउँछु, आफूहरूलाई पनि हुने गर्दैछु त। अहिले चाहिँ खास कुरो के पर्यो भनेदेखि मेरो लागि चाहिँ तिमीले एउटा सानो काम गरिदिनु पर्यो। त्यति गऱ्यौ भनेदेखि तिमीलाई ठाउँको ठाउँ अहिले 1000को नोट दिन्छु ल
हजारै दिने होइन?
दिने, तर त्यसमा चाहिँ 1000 दिन्छु, त्यसमा 200 हालेर फेरि 800 चाहिँ मलाई नै फिर्ता दिनु नि, हुन्छ?
ए हुन्छ हुन्छ हुन्छ, त्यो काम चाहिँ के भनिहालौँ त।
ल
ल
काम चाहिँ एकदम गाह्रो छ बाबु, अलिकति
त्यस्तो गाह्रो काम त म गर्दिनँ।
के गरेर काल भेटाउनु मर्न सकेन हौ है। पहिला काम सुन न, त्यसै आत्तिने। यहाँ सुन, त्यो मनमाइजो छ नि, त्यसलाई बोलाएर मेरा घरमा ल्याइदेऊ, बस केही चाहिँदैन अरू।
ए त्यो मनमैजो त्यो फुटुङलालको बुढी, ए हुन्छ ल, त्यति भयो, त्यति काम गर्न त म सक्छु।
ल गइहाल त खुरुका, जाऊ।
जाऊ ल, म गइहालेँ है त।
ल म चाहिँ तेरो घर रुमेर के बस्छु, जान्छु नि म पनि।
ए आरती, कुरो बाहिर नजाओस्, एउटा मान्छे कमिज सुरुवाल लगाएको यतै आउँदैछ, त्यसलाई चाहिँ यहाँ मिठा मिठा गफ राखेर तिमी भुलाउ यता।
हुन्छ।
अनि माया नि देखाउने फेरि
भइहाल्छ नि, म राम्रोसँग माया देखाइहाल्छु नि।
ए ल ल त्यसै गर है त, म अहिले जान्छु ल।
हुन्छ।
हेलो, फेरि फर्केर आउनु पर्यो। ल ल ल ल।
राधे राधे। अनि नानी बिहे भयो त?
छैन।
बिहे भएको छैन रे नि त।
त्यो बाजेलाई थाहा छ त, मेरो पनि बिहे भएको छैन नि त है।
अनि नानी यही माघमा हुइकिने विचार छ त?
कुरा मिल्यो भने उही किन पर्ला।
ल बाबु, कुरा मिल्यो भने हुइकिने रे। लाइक पर लाइक पर।
मेरो नाम चाहिँ पाखरिन, अनि म त आज मात्रै दुईचोटि नुहाएर आएको हो बाजे।
पहिलाको बुढीले चाहिँ के ननुहाएको भनेर पहिला गएको हो?
बाजे म कुरो मिलाउन आएन, तै मिल ल।
चाहिने ठाउँमा बोल्छ, नचाहिने ठाउँमा बोल्छ, चाहिने ठाउँमा पनि बोलेछ। राधे राधे। अब नानीको कुल घरान बुवा आमा हजुरबा कोसँग कुरा गर्नुपर्छ? म गर्छु। नानी बिहे गर्ने हो त?
तिमीहरूलाई केटी देख्नै हुँदैन, को थाहा छ? ओ वडा अध्यक्षको पाहुना हो। ओ आरती हिँड, वडा अध्यक्षले थाहा पायो भने फेरि ढाडसाड सड्काउला नि फेरि। ल हिँड।
ओइ बाजे, कुरो त वडा अध्यक्षसँगै कुरो गरेर मिलाउनु पर्ला जस्तो बाजे यसपालि त।
हे बाबु, म छँदैछु नि, हिँड तिमी, अहिले कुरा मिलाउनु पर्छ।
ल जाऊ ल जाऊ।
या मनमैजो कस्तो ठुस्किएको पनि यहाँ अघिदेखि पकाइरहेको छु, यत्रो भएर फुलेर बसेको छ, चिउरामा त्यो पानी परेको जस्तो। तिमीलाई म कति धेरै माया गर्छु नि।
तिमीले माया गर्दो रहन्छ भनेर त आज पत्ता लाग्यो नि।
ए हो र, कसरी थाहा पायो?
त्यही भएर त हाम्रो बच्चै नभएको रे। तिमीले त मलाई मुखले मात्रै माया गरेको रहेछ, मनदेखि माया त तिमी अन्टै बाहिर बाहिरको केटीलाई गर्छ रे। घरकी मुर्गी डाल बराबर भन्दै हिँड्छ रे। तिमीले त मलाई घरको डाल बनाएको रहेछ नि।
तिमी दाल कहाँ हो र? तिमी त बासमतीको भात हो के, कस्तो मिठो लाग्छ मलाई।
त्यसो भए मलाई खाइदेऊ नि त।
तिमी भनिया हो त बासमतीको भात पो मिठो हुन्छ भनेको त। तिमी त मेरो हिरो नै हो के।
खोइ त मलाई फिल्मको हिरोले जस्तो माया गरेको।
त्यही भएर त यो क्यासेट सापट मागेर ल्याएको नि। तिमी र म फिल्मको हिरो हिरोइनले जस्तो गरेर मजाले नाच्नुपर्छ। ल आऊ।
ल ल नाचौँ।
फुतुङ पनि उहाँ वडा अध्यक्षले चाहिँ मनमैजूलाई जसरी हुन्छ बोलाएर ल्याउनु भनेको छ क्या, त्यही भएर लिन आएँ म।
को वडा अध्यक्ष? त्यही खोडे त्यसले भन्दैमा यो मनमैजू जहाँ जहाँ भन्यो त्यहीँ त्यहीँ जान्छ। त्यसलाई काम परेको छ भने यही मनमैजूको घरमा भेट्न आउँछ त्यो।
कुरो त ठिकै हो, के गर्नु, हजारको कुरो छ, बरु यही मनमैजूलाई 500 दिन्छु, जसरी भए पनि लिएर जान्छु। मलाई वडा अध्यक्षले जसरी भए नि मनमैजूलाई ल्याउनु भनेको छ, बरु म 500 दिन्छु, जाउँ न हिँड।
का 500? 500 दिने भए त मै जान्छु नि, बरु मलाई त 200 मात्रै दिए हुन्छ। ल जाऊ जाऊ।
के को 200? तिमी त त्यसको घरमा जानै पर्दैन, यहाँ चुप लागेर बस। यहाँ तिमी पनि के हेरिरहेको नि, मनमैजू आउँदैन भनेर भनिदेऊ, जाऊ।
अब लिएर आउनु भनेको छ उसले,
हेत्तेरिका, मुनमुजीले जाऊ जाऊ भनिसकेपछि तिमी चाहिँ के हेरेर बस्यो? जाऊ न कुरो ग।
नली कसरी जानु म?
अच्छा
ए जानुपर्छ त भने गइहाल्थेँ नि म।
जाऊ।
साँच्ची यो क्यास्केट चाहिएर पो बोलाएको थियो कि? लगिदेऊ यो क्यास्केट।
ल ल ल,
ए पर्दैन पर्दैन पर्दैन, यो क्यास्केट लाने न्याउमा फेरि तिमी त्यहाँ 24 घन्टा त्योसँग टाँसिएर बस्नलाई होइन, चाहियो भने त्यो आफै लिन आउँछ।
ठिक गरिन त मैले मनमैजो।
ठिक त गर्यो, तर त्यो बाहुन जस्तो मान्छेलाई हातै चाहिँ नहालेको भए हुन्थ्यो।
तिमीलाई छिस छिस गर्दा हात मात्रै होइन लाटै हानिदिन्छु म त। वा रिस उठ्छ नि त।
कति उठ्छ तिमीलाई रिस पनि।
ए मैले वा वडा अध्यक्षले बोलाएको बोलाइछ, यो चाहिँ यहाँ रहेछ। ल हिँडिहाल, म लिन आएको।
किन बोलाएको रे त्यो वडा अध्यक्षले? त्यसलाई चाहिएको भए मलाई यहीँ लिन आउँछ नि, खुट्टामा किरा परेको छ र?
हैत्तेरी, कस्तो रिसाएको होला तिमी पनि, अस्ति झगडा परेको थियो नि, हो त्यसमा माफी माग्नलाई होला। ल जाउँ यिन खुरुक्क।
माफी माग्नु बोलाएको रहेछ भने पनि जाँदैन ल यो मनमैजू। तिमी जाऊ, त्यो माफी उसले दिन्छ, तिमी लिएर आऊ। यो क्यास्केट पनि उतै लैजाऊ ल।
ए गएर माफी लिएर अनि तिमीलाई दिने, एकदम राम्रो आइडिया। ल क्यासेट पनि पुऱ्याएर आउँछु म।
ल ल जाऊ।
ल जाउँ जाउँ।
कहाँ मैले पछि नआएको भाले पो आइ लाग्छ भने पौला लिएर जानु परेन।
हैत्तेरी, अहिलेको जमानामा भालेपछि दुइटै बराबर हो। जाउँ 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 जाउँ।
ए हो,
हो।
मान्छे पछि बोलाउनु पठाएको छ बा। यो वडा अध्यक्षले केही न केही खेल खेलिरहेको छ। यो मनमैजू पनि त्यत्तिकै कहाँ छोड्छ यस्तो कुरा? के खिचडी पाकेको रहेछ, आज पट्ट लाएरै छोड्छु ल।
नमस्ते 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 डिठा